केन्द्रीय कार्य समितिले सत्तारूढ दलका बीचमा चुनावी चालमेल गरेर जाने गरी निर्णय गरिसकेको अवस्थामा त्यसको कार्यान्वयन हुने अवस्था आए केन्द्रको निर्देशन अनुसार अघि बढ्न नेपाली काँग्रेस बाँके प्रतिबद्ध छ। नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको सर्कुलर अनुसार भदौ 10 गतेदेखि 24 गतेसम्म पहिलो चरणको चुनाव लक्षित अभियानलाई सफल बनाउन नेपाली काँग्रेस बाँके दृढ र प्रतिबद्ध छ। जनताको साथमा काँग्रेस नाम दिएको अभियानमा जिल्ला कार्य समिति बाँकेले समन्वय, अनुगमन र नेतृत्व गर्नेछ। हरेक क्षेत्रका लागि अभियानको कार्ययोजना तय गर्ने, क्षेत्रीय कार्य समिति, प्रदेश क्षेत्रीय समिति र पालिका समितिसँग आवश्यक समन्वय गर्नेछ। जिल्लाका सबै पालिकाहरूमा प्रतिनिधि खटाउने, भारतीय शुभेच्छु सङ्गठनलाई परिचालन गर्ने, चुनाव लक्षित अभियानलाई नतिजामुखी बनाउन लागि पर्नेछ। पार्टी जीवनलाई चलायमान बनाउन सङ्गठन विस्तार, सुदृढीकरण, प्रशिक्षण लगायतका गतिविधिलाई निरन्तरता दिँदै स्थानीय चुनावमा जस्तै प्रदेश र सङ्घको निर्वाचनमा पनि नेपाली काङ्ग्रेसलाई जनता जनार्दनको भरोसायोग्य पार्टी बनाउन कुनै कसर बाँकी राख्ने छैनौँ। स्थानीय चुनावमा जस्तै आगामी निर्वाचनमा पनि पत्रकारज्यूहरूबाट सकारात्मक र रचनात्मक सहयोगको अपेक्षा गर्दछौँ। पार्टी जीवनका विभिन्न आयामहरूलाई यहाँहरूको सम्प्रेषण गर्दा राम्रा कामसँगै कहीँ कतै चुकेका विषयहरू या हामीले नोटिस गर्न नसकेका सन्दर्भहरू, जनजीविकाका सवाल लगायतलाई केलाएर यथार्थ चित्रण गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। कालोलाई कालो र सेतोलाई सेतो भनिलिने पत्रकारिताको मर्म हाम्रा लागि उचित मार्गदर्शन हुने कुरामा दुई मत छैन। आलोचनात्मक चेतका साथ हामी सधैँ सकारात्मक सोचले सिंचित भइरहन प्रयास हुनेछौँ। नेपाली काँग्रेस बाँके सधैँ सञ्चार जगतसँगको सहकार्यको ढोको छ। जय नेपाल। हामीले यो केलाउन सफल भयौँ र हामीले अहिले पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई हामीले कार्यान्वयन गर्ने गरी र हामीले अहिले पनि नेपाली काङ्ग्रेसका आम कार्यकर्ताले बाँके जिल्लामा सबै पार्टीका कार्यकर्ताले नेपाली काङ्ग्रेसको रूप चुन्नमा भोट हाल्ने अवसर पाउनको लागि हाम्रो बाँके जिल्ला क्रियाशील छ र हामीले त्यो किसिमको लबिङ पनि गरेका छौँ कि केन्द्रले बाँके जिल्ला नेपाली काङ्ग्रेसको 3वटै सङ्घीय चुनाव र 6वटा प्रदेश चुनाव नेपाली काङ्ग्रेस आफैमा प्रतिस्पर्धा गरेर विजय हुन सफल छ, सक्षम छ। त्यसकारण बाँके जिल्लालाई प्रतिस्पर्धा गर्न छोड्नुपर्छ भन्ने हाम्रो माग पनि छ। हाम्रो लागे पुगेसम्म हामीले नेपाली काङ्ग्रेसका कार्यकर्तालाई रूपमै भोट हाल्ने अवस्था ल्याउनलाई हामी भरमर्दो प्रयास गर्छौँ। खर्च गर्ने भने त्यसलाई हामीले त्यति ठुलो रूपमा लिन पनि अप्ठ्यारो छैन र हामीले फजुल खर्च गर्ने भने त जति अरब पनि खर्च हुन सक्छ, तर निर्वाचन आयोगले तोकेको खर्चमा सबै उम्मेदवार जाने हो भने त्यो खर्चले पनि त्यति फरक पार्दैन। तर कुरो के हो भन्दाखेरि त्यो मिलेर जाने सिलाई यो तालमेल गरेर जानुभन्दा यो चुनावै नगराउँदा ठिक हो भने जस्तो हजुरले कुरा गर्नुभयो। वास्तवमा त्यो कुरा होइन। यो हामी तालमेल भन्ने कुरा त आवश्यकता अनुसार गर्ने चिज हो, तर नेपाली काङ्ग्रेसले जहाँसम्म लाग्छ हामी तालमेलको विरोधी पनि होइनौँ, तर हामी तालमेलै गर्नुपर्छ भनेर हामी लागेका छैनौँ। हामी बाँके जिल्लाको 6वटा प्रदेश र 3टा सङ्घमा नेपाली काङ्ग्रेसलाई चुनाव जिताउनुपर्छ र हाम्रा क्यान्डिडेटले जिताउने हो भनेर आजदेखि हामीले अभियान सुरु गरेका छौँ। हाम्रो आजदेखिको अभियान भनेको जनताका साथमा काङ्ग्रेस भन्ने यो जुन अभियान छ त्यो अभियानलाई हामीले गाउँ गाउँसम्म पुर्याउनको लागि नेपाली काङ्ग्रेस आजदेखि लागिसक्यो र हामीले आज पहिला हाम्रो सुरुवात हामीले पत्रकार साथीहरूसित भेटघाट गरेर सुरु गऱ्यौँ र हामीले फेरि 12 गते तुरन्तै सारा हाम्रो जिल्लादेखि गाउँसम्मका साथीहरूलाई बैठक राखेर हामीले त्यसलाई सुरुवात गरेका छौँ। त्यस्तै हामीले भोलिका दिनमा यो हाम्रो के हो भन्दाखेरि तालमेलको कुरा होइन, हामीले पुरा तयारी नै हो निर्वाचनको, पुरै बाँके जिल्लाभरिको निर्वाचनको तयारी गरिराखेका छौँ। हामीले सकेसम्म हामीले स्थानीय तह पनि हामीले जुन निर्वाचन गरायौँ, तर हामीले उल्लासमय खर्च पनि हामीले पारदर्शिता रूपमा हामीले एकदम गरेका छौँ र भोलिका दिनमा नै हामीले हाम्रो अहिले कुनै आमसभा भएन, कुनै केही भएन, हामीले स्थानीय तहमा पनि हामीले कुनै मोटरसाइकल र्याली भएन, हामीले खर्चको पनि मापदण्डलाई हामीले मितव्ययता अपनाएका छौँ र यो आम निर्वाचनमा पनि हामीले खर्चलाई एकदमै हजुरले भने जस्तै खर्चलाई एकदमै मितव्ययता अपनाएर हामीले पार्टी अगाडि बढ्छ भन्ने मैले यहाँसम्म राख्न चाहन्छु।
यो परिचालन समन्वयभित्र तपाईँहरू के के कुरा पर्छ, एउटा कुरा त्यो, एउटा त्यो, अर्को कुरो त्यो माथि तपाईँहरूको दुईवटा कुरो आयो। एउटा हामी सकेसम्म त बाँके काङ्ग्रेस यो गठबन्धन नगरेर हामी आफै लड्न सक्षम छौँ र त्यही चाहन्छौँ भन्ने पनि थोरै त्यो हिन्ट छ। तर केन्द्रले भनेपछि त मान्नै परेको, त्यो त अब सिस्टमभित्र पर्ने कुरा आयो।
त्यस्तो गठबन्धन भएको अवस्थामा तपाईँहरूको रिजर्भेसन के हो त? त्यो कुरा 3 र 6 9 वटा सिटमा तपाईँहरूको रिजर्भेसन कति वटामा हो? किनभने यहाँको स्थानीय कार्यकर्ताहरूलाई टिकटमा तालमेल गर्ने कुरा पनि होला होइन? त्यो केही छ तपाईँहरूको त्यसभित्र अभ्यासहरू भएका कुराहरू?
हामीले अब यसलाई प्रक्रियागतमा हामी अब केही दिनमा जाँदैछौँ, त्यसपछि उम्मेदवारको टुङ्गो लाग्नेछ। तर दाजुले जुन कुरो राख्नुभएको छ, वास्तवमा हामीले यो क्षेत्र यो भनेर हामीले अहिले गरेका छैनौँ। हाम्रो समुच्च रूपमा सामूहिक रूपमा हाम्रो के छ भन्दाखेरि जिल्लाभरिकै हामीले यो क्षेत्र यो प्रदेश भनेर हामीले छुट्याएका छैनौँ। अहिले हाम्रो लडाइँ भनेको के भन्दाखेरि हामीले सबै क्षेत्र सबै हाम्रो माग हो। अब केन्द्रले जाने गर्यो भने केन्द्रको कुरालाई हामीले कार्यान्वयन गर्नुपर्छ। हाम्रो जुन केन्द्रीय पोलिसी छ त्यसलाई हामीले मान्दैन, हाम्रो तलको निकायलाई त्यो अनिवार्य छ र हामी त्यो लागू पनि गर्छौँ। त्यस कारणले हामीले अहिले यो प्रदेश यो क्षेत्र यो व्यक्ति भनेर छुट्याएका छैनौँ। अब हाम्रो 15 गतेसम्म हाम्रो।